क्यासलको परिसरमा चाहिँ यस्तो खालको गाडी पनि देख्न सक्नुहुन्छ होला। गाडी हो कि ट्रेन हो चाहिँ नष्ट भएर। My God, हेर यहाँ म त कत्रो कत्रो माछाको यो यत्रो पिस काटेर राखेको छ। आमामामो, हेर्ने अब ल होइन नि होइन त 58,000को माछा ल हेर्नुहोस् यो। यहाँ तपाईँले यहाँ आएर चाहिँ यस्तो त होइन बोटको चाहिँ अनुभव पनि लिन सक्नुहुन्छ। हेर्नुहोस्, स्वाद र स्वास्थ्यको रूपमा चाहिँ यसलाई चाहिँ यहाँ ओ my God, यहाँ आएपछि पो बल्ल ओसाकामा आए जस्तो अनुभव भइरहेछ त ल। हेर्नुहोस्, बिल्डिङ चाहिँ अब 39 फ्लोरको रहेछ होइन। हेलो सबैजनालाई नमस्कार अनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। 2025 को यो मेरो अन्तिम भिडियो हुनेछ है, किनभने अब 2025 मात्र 2 दिन बाँकी छ, त्यसैले 2025 को यो मेरो अन्तिम भिडियो। 2026मा चाहिँ म तपाईँलाई जापानको धेरैभन्दा धेरै सहरहरू र सुन्दर गाउँहरू घुमाउनेछु। आजको यो 2025 को अन्तिम भिडियोमा चाहिँ म तपाईँहरूलाई कान्साई एरियाको सबैभन्दा ठुलो सहर र जापानको दोस्रो ठुलो सहर ओसाका सहर घुमाउनेछु। ओसाका सहर चाहिँ जनसङ्ख्याको आधारले हेर्ने हो भने चाहिँ जापानको तेस्रो नम्बरमा पर्छ है, टोकियो, योकोहामा, त्यसपछि ओसाका। त्यस कारणले गर्दा आज चाहिँ म तपाईँहरूलाई ओसाका घुमाउनेछु। ओसाकाको पनि पाँचवटा यस्तो ठाउँ जुन ठाउँ चाहिँ घुम्नै पर्ने पाँचवटा ठाउँहरू घुमाउँछु। मेरो अन्तिम डेस्टिनेसन जुन अन्तिम 5 नम्बर अन्तिम डेस्टिनेसन एकदमै स्पेसल हुनेछ, त्यस कारणले गर्दा भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर चाहिँ दिनु होला। ट्रेन चाहिँ अहिले भर्खरै यहाँ आइपुग्यो। अब यो ट्रेन चढेर ओसाका गएर मेरो पहिलो डेस्टिनेसन चाहिँ ओसाका क्यासल हुनेछ। आज म अब तपाईँहरूलाई ओसाका क्यासलमा गएर भेट्नेछु है त। अब म यो ट्रेन चढ्छु अनि त्यसपछि अब सिधै ओसाका गएर ओसाका क्यासलमा गएर तपाईँहरूसँग भेट गर्छु है त।
ご乗車ありがとうございました。まもなく大阪に着き。
त्यो त यामासिनाबाट सिधै उमेदा स्टेसनमा आएर त्यहाँबाट ओसाका लुप लाइन चढेर आएर ओसाका जेओ कोएन स्टेसनमा आएर झरेर चाहिँ अहिले म यहाँबाट हिँड्दैछु। क्यासलसम्म पुग्न चाहिँ यहाँबाट चाहिँ थोरै हिँडेपछि क्यासलसम्म पुगिन्छ। त्यहाँदेखि यो चाहिँ ओसाका क्यासलकै परिसरमा म आइपुगिसकेको छु। तपाईँहरूले यहाँबाट देख्न सक्नुहुन्छ ओसाका क्यासलको दृश्य। ल हेर्नुहोस्, यति खतरा छ नि। क्यासललाई चाहिँ यसरी वरिपरिबाट यसरी साना साना पोखरीहरूले चाहिँ यसरी घेरिएको छ होइन। अब यो यहाँ माथि तपाईँले देख्नुहुन्छ ओसाका क्यासल चाहिँ यहाँ माथि छ र यहाँ तल तल चाहिँ यसरी पोखरीहरूले घेरिएको छ र यति पर्खालहरू लगाएर चाहिँ एकदम सुरक्षित तरिकाले चाहिँ बनाएको छ क्यासल। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो सबै साकुराको बोटहरू है। यो साकुराको सिजनमा चाहिँ तपाईँ यहाँ आउनुभयो भने एकदमै राम्रो दृश्य देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यो ठाउँ चाहिँ अब जापानिजहरू मर्निङ वाक गर्ने ठाउँ, साकुराको सिजनमा चाहिँ पिकनिकहरू बस्ने ठाउँ चाहिँ एकदम फेमसको रूपमा चाहिँ यो ठाउँलाई लिइन्छ। हेर्नुहोस्, यहाँ क्यासलको परिसरमा चाहिँ यस्तो खालको गाडी पनि देख्न सक्नुहुन्छ होला। गाडी हो कि ट्रेन हो, ट्रेन रहेछ होला। हेर्नुहोस्, यस्तो मजाले चाहिँ घुम्न मिल्ने चाहिँ यस्तो मजाले चाहिँ यस्तो खालको ट्रेनहरू पनि देख्न पाउनुहुन्छ है। क्यासललाई चाहिँ यसरी पार्ट पार्टमा चाहिँ यसरी पोखरीले चाहिँ घेरेर चाहिँ बनाएको छ होइन। यो तलदेखि चाहिँ स्टेप बाई स्टेप चाहिँ पोखरी बनाएर यसरी घेरेर चाहिँ क्यासल चाहिँ त्यहाँ माथि तपाईँले देख्न सक्नुहुन्छ, त्यहाँ माथि टपमा क्यासल देख्न सक्नुहुन्छ। अब ऊ त्यो यहाँबाट देखिएको त्यो सानो पुलबाट चाहिँ त्यहाँ माथि गइसकेपछि चाहिँ क्यासलभित्र चाहिँ छिर्ने ठाउँ हुन्छ है, त्यो त्यहाँभित्र पुगिन्छ। यो क्यासल चाहिँ 1583तिर तोयोतोमी हिदेयोशीले चाहिँ बनाएको थियो। 1615को युद्धमा चाहिँ यो क्यासल एकचोटि पूर्ण रूपमा चाहिँ नष्ट भएर त्यसपछि पनि पटक पटक युद्ध र आगलागीले चाहिँ यो किल्ला चाहिँ पटक पटक ढलेको थियो। अहिले जुन रहेको, अहिले यहाँ रहेको क्यासल चाहिँ 1931मा पुनर्निर्माण गरेर बनाएको आधुनिक क्यासल हो। त्योभन्दा अगाडि चाहिँ पटक पटक युद्ध र आगोलागीको कारण नष्ट भएको थियो। यो क्यासल चाहिँ एउटा जापान एकीकरण इतिहासको प्रतीकको रूपमा पनि मानिन्छ। ठुलो एकदम शक्तिशाली क्यासलहरू मध्येको यो एक क्यासल मानिन्छ। त्यस कारणले गर्दा जापान एकीकरण गर्नको लागि चाहिँ यो क्यासलले ठुलो भूमिका खेलेको मानिन्छ। यहाँसम्म त आइयो होइन, तर यहाँ आज छिर्नको लागि चाहिँ पुरै बन्द रहेछ। किन भन्दा पर्सिदेखि चाहिँ नयाँ वर्ष सुरुवात हुने, यो डिसेम्बर 28देखि जनवरी 1 सम्म चाहिँ यहाँ चाहिँ बन्द हुने रहेछ। अब यहाँ भित्र छिर्न चाहिँ पाइएन यो पटकलाई होइन। अर्को पटक फेरि यहाँ भित्र छिरेर चाहिँ यहाँ माथिबाट चाहिँ ओसाका चाहिँ जुन देखिने दृश्यहरू चाहिँ म तपाईँहरूलाई अर्को पटक देखाउने कोसिस गर्छु। यो पटक चाहिँ के भन्ने अब दुर्भाग्य भन्ने, अब चेकै नगरिकन चाहिँ आइयो है। यहाँ आएर हेर्दाखेरि चाहिँ अब बिदा रहेछ, बन्द रहेछ, त्यही भएर अब छिर्न चाहिँ पाइएन। यहाँ छिर्न नपाइसकेपछि अब लागौँ अर्को डेस्टिनेसनतिर है त। म चाहिँ अहिले यहाँ ओसाकाको किचनको रूपमा चिनिने कुरोमोन इचिबा मार्केटमा चाहिँ आइपुगिसकेको छ। यहाँ चाहिँ जापानिज फुड थाकोयाकी, ओकोनोमियाकी र फ्रेस सी फुडले चाहिँ एकदमै परिचित छ। यसलाई चाहिँ ओसाकाको किचनको रूपमा पनि लिइन्छ। हेर्नुहोस् यहाँ यति भिडभाड देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, यहाँ यस्तो फ्रेस सी फुडहरूलाई, ओ my God, यसलाई हेर्नुहोस् त्यहाँ फ्रेस सी फुड, माछाहरूको परिकार हेर्नुहोस्, यहाँ माछाको परिकार हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् यहाँ स्ट्रिट फुडको लागि जापानिज फुड र यहाँ तपाईँले चाइनिज फुडको पनि टेस्ट गर्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँ चाइनिज फुडहरूलाई हेर्नुहोस्, ओ my God, यति ठुलो जापान आएर यति ठुलो ओनिगिरी त मैले पहिलोचोटि देखेको हो। यहाँ यति ठुलो ओनिगिरी छ हेर्नुहोस्। ओसाका आएर चाहिँ एकदम जापानिज फुडहरू र चाइनिज फुडको टेस्ट गर्न चाहनुहुन्छ भने यो मार्केटलाई चाहिँ नभुल्नु होला है त। ल हेर्नुहोस्, यसरी चाहिँ रोडको छेउछेउमा बसेर चाहिँ खानको लागि चाहिँ एकदम फेमस ठाउँ। ओ my God, हेर यहाँ म त कत्रो कत्रो माछाको यो यत्रो पिस काटेर राखिरहेको छ। आमामामा, हेर्ने होला हैट, के हो यस्तो यो।
पुरै यहाँ यो मेला लागेको जस्तो देखिन्छ हेर्दाखेरि मेला, तर यो मेला होइन, हरेक दिन यस्तै हो, दैनिकी नर्मल दिन। तपाईँ सी फुडको पारखी हुनुहुन्छ भने चाहिँ यहाँ आएर तपाईँले टेस्ट गर्नु सक्नुहुन्छ। ल हेर्नुहोस् है, एकदम फ्रेस फ्रेस होइन, तपाईँले सी फुड चाहिँ तपाईँले यहाँ आएर चाहिँ टेस्ट गर्न सक्नुहुन्छ है त। ओसाकाको एकदमै फेमस कुरोमोन मार्केट। किन्ने होइन त 58,000को माछा। ल हेर्नुहोस् यो 58,000को माछा यहाँ छ। कुरोमोन मार्केट घुमिसकेपछि म यहाँ अर्को घुम्नै पर्ने ठाउँ दोतोनबोरीमा आइसकेको छु। यहाँ तपाईँले यहाँ आएर चाहिँ यस्तो त होइन बोटको चाहिँ अनुभव पनि लिन सक्नुहुन्छ। हेर्नुहोस् यो सहरको बिचमा चाहिँ एउटा यस्तो छ होइन, यहाँ आएर तपाईँले बोट चढेर बोट चढ्ने अनुभव पनि लिन सक्नुहुन्छ। ल हेर्नुहोस् यहाँ एउटा भर्खरै गयो, यहाँ अर्को पनि जानको लागि चाहिँ तयार भएर चाहिँ बसिएको छ पुरा। यहाँ हेर्नुहोस् पुरा के हो यो यस्तो यत्रो ठुलो पिङको बिचमा होइन यहाँ खतरा मूर्ति बनाएर राखेको छ। ल हेर्नुहोस् है, डरै लाग्ने क्या। ल यति अग्लोमा चाहिँ पिङ खेल्न मन छ भने यहाँ आएर खेल्छ यहाँलाई हैट। पिङ खेल्नलाई चाहिँ ओसाकाको एकदम मुटुको रूपमा चिनिन्छ क्या यसलाई, यो ठाउँलाई चाहिँ दोतोनबोरी डोङ्की होते। ए यसको भर्खर यहाँ सकिया रहेछ यसको यात्रा सकाएर यहाँ आएर धराएको रहेछ। ल ओसाकाको एकदमै फेमस ठाउँ मध्येको यो एउटा दोतोनबोरी। तपाईँ ओसाका घुम्नु आउनु भयो र चाहिँ यो ठाउँलाई छुटाउनु भयो भने नआएको बराबर जत्तिकै हो क्या। ओसाकाको सबैभन्दा फेमस ठाउँ भनेकै यही हो। ट्रेडिसनल कुराहरूदेखि आधुनिक कुराहरू सबै थोक चाहिँ तपाईँले यहीँ एकै ठाउँमा चाहिँ अनुभव गर्न सक्नुहुन्छ। अहिले दौडिरहेको मान्छेको प्रतीक चाहिँ ग्यालिको म्यानको प्रतीक हो। यो चाहिँ जापानको मिठाई कम्पनी निर्माताको प्रतीकको रूपमा चाहिँ यहाँ राखेको छ। यसको चाहिँ यो दौडिरहेको मान्छेको साइन चाहिँ ओसाकाकै एउटा फोटो मात्रै नभएर ओसाकाकै प्रतीकको रूपमा चाहिँ चिनिन्छ होइन। यो स्वाद र स्वास्थ्यको रूपमा चाहिँ यसलाई चाहिँ यहाँ प्रतिस्थापना गरेर राखेको छ होइन। यहाँ यसको फोटो खिच्ने मान्छे मात्रैको भिड हेर्नुहोस् यहाँ। दोतोनबोरीमा आएपछि बल्ल थाहा भयो क्या ओसाका भनेको के, ओसाकाको पावर। यहाँ यति धेरै मान्छे छ नि ल हेर्नुहोस्, यति धेरै मान्छे सबै यही ग्यालिको म्यान हेर्नको लागि भनेर चाहिँ यहाँ आइरहेको छ। ल हेर्नुहोस्, यो कुनै मेलाभन्दा कम छैन। ल हेर्नुहोस् मेला लागेको छ यहाँ, मेला ठुलो, यहाँ एकदम ठुलो मेला लागेको छ। यहाँ चाहिँ यस्तो भएर चाहिँ यहाँ हेर्नुहोस् मान्छे हेर्नुहोस् ल, जापान ओसाकाको पावर हेर्नुहोस्। ल हेर्नुहोस्, ल हेर्नुहोस् यता हेरे त्यत्तिकै भिड छ। ल हेर्नुहोस् पुरै मेला जतिको। अथवा यता हेर्नुभयो भने त्यत्तिकै भिड छ। ल हेर्नुहोस् यतापट्टि अब कहाँ हो कहाँ हो यो भित्र त यतिकै यति भिड छ कि यहाँ अब तपाईँले यहाँ जापान ओसाकाको पावर हेर्नुहोस्।
人の願いに寄り添いながら半歩先の未来へ。
वाह, ओ my God, यहाँ आएपछि पो बल्ल ओसाकामा आए जस्तो अनुभव भइरहेछ त। ल हेर्नुहोस् मान्छेको भिड, ल जता हेऱ्यो त्यतै भिड छ। ओसाकाको एकदमै फेमस ठाउँ दोतोनबोरीमा रहेको ग्यालिको म्यानको साइन हेरिसकेपछि अब म तपाईँहरूलाई ओसाकाकै एकदमै भिआइपी ठाउँलाई लैजानेछु यता सिन्साइबासी, जहाँ तपाईँले जापानको लोकल ब्रान्डदेखि लिएर विश्वको सबैभन्दा फेमस ब्रान्डहरू, विश्वको दुनियाँभरमा रहेको सबै ब्रान्डेड चिजहरू चाहिँ तपाईँले यो सिन्साइबासीमा चाहिँ पाउन सक्नुहुन्छ। यदि तपाईँले पैसा खर्च गर्न चाहनुहुन्छ भने ओसाकाको सिन्साइबासीमा आउन सक्नुहुन्छ है त। तपाईँले दुनियाँभरको ब्रान्ड, सबै फेमस ब्रान्डहरू चाहिँ तपाईँले यहीँ पाउन सक्नुहुन्छ। पैसा छ त सब थोक छ, पैसा छैन त केही छैन। दुनियाँभरको सबै ब्रान्ड हेऱ्यो, अब हेरेरै चित्त बुझाउँदै सिन्साइबासीबाट चाहिँ बिदा हुँदै आजको मेरो अन्तिम डेस्टिनेसनतिर म तपाईँहरूलाई लाँदैछु। अबको केही क्षणमै म तपाईँहरूलाई मेरो आजको पाँचौँ अनि अन्तिम डेस्टिनेसनमा लगेर जापान सहरलाई चाहिँ नजिकबाट चाहिँ तपाईँहरूलाई देखाएर आजको यात्रा टुङ्ग्याउनेछु है त। पाँचौँ अनि अन्तिम डेस्टिनेसनमा म आइपुगिसकेको छु। यो तपाईँले देख्नुहुन्छ यो अगाडिको बिल्डिङ उमेदा स्काई टावर। अब म त्यो उमेदा स्काई टावरको टपमा गएर चाहिँ तपाईँलाई ओसाका सहर देखाउनेछु है त। अब म यहाँ आइपुगिसकेको छु उमेदामा। पुरा रात्रिकालीन दृश्य चाहिँ अब ओसाकाको उमेदा स्काई टावरबाट चाहिँ यहाँबाट हेर्नुपर्छ रहेछ। अब यो बिल्डिङ चाहिँ अब 39 फ्लोरको रहेछ होइन। अब यहाँ थर्ड फ्लोरमा चाहिँ टिकट काउन्टर चाहिँ थर्ड फ्लोरमा रहेछ। थर्ड फ्लोरमा गएर टिकट लिएपछि बल्ल त्यहाँ माथि जान पाउने। अब टिकट लिनलाई पुरै लाइन बस्नुपर्ने जस्तो छ। पुरै त्यहाँनिर टिकट लिन लाइन, टिकटको लाइन हो कि एलिभेटरमा चढ्नको लाइन हो, एकदम लाइन बसिरहेको छ। अब पहिला यहाँ टिकट लियौँ। थर्ड फ्लोर त आइयो, कता हो टिकट काउन्टर? ल एकजनाको 2000 रहेछ टिकटको रेट, बच्चाको 500। गर्ने। अब 39 फ्लोरमा चाहिँ आइपुगिसकेपछि टिकट चाहिँ यहाँ अब टिकट काट्नलाई चाहिँ अब सेल्फ काउन्टर रहेछ होइन। यहाँबाट अब टिकट 2000को टिकट लिइसकेपछि यहाँबाट बल्ल फेरि माथि जानुपर्ने रहेछ क्या। अब यहाँ इङ्ग्लिस गरौँ, adult one person ticket print.
Please get a credit card. Check details and press OK. Please take the card. Please wait. The ticket is now printing. Please wait.
Okay, finally 2000को ticket झऱ्यो। अब यहाँबाट चाहिँ टिकट अब यहाँबाट अब माथि गइन्छ, टपमा गएर अनि बल्ल कताबाट हो खै। अब चाहिँ प्रवेशको लागि चाहिँ अनुमति पाइसक्यो होइन। अब यहाँबाट माथि गइसकेपछि आजको मेरो अन्तिम डेस्टिनेसनको रूपमा चाहिँ उमेदा स्काई टावरको चाहिँ टपमा म आइपुगिसकेको छु।
ओसाका सहर। आज ओसाकाको यात्रा चाहिँ आज यति नै होइन। ओसाका उमेदा स्काई टावरबाट चाहिँ आजको यात्रालाई चाहिँ पूर्णविराम गर्दै आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो, यदि मन परे लाइक कमेन्ट सेयर गर्नु र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी सहयोग गरिदिनु होला भन्दै आजलाई बिदा हुन्छु। Okay, bye bye.